नमस्ते, म विवेक बराल चितवनदेखि। भारतीय प्रदेश लोकसेवा आयोगले चाहिँ विज्ञापन नम्बर 2080-81 को 183 मा चाहिँ डेन्टल हाइजिनिस्ट पदमा चाहिँ लोकसेवा खोलेको थियो 5 जना। त्यसलाई फेरि स्थगित गरेर फेरि खोल्छ कि खोल्दैन त्यसको तयारी गरेर हामी बसेका थियौँ। त्यसबारे जानकारी गराइदिए आभारी हुनेछु।
तपाईको प्रश्न हामीले बागमती प्रदेश लोकसेवा आयोगका प्रवक्ता सञ्जीव न्यौपानेलाई सुनाएका छौं।
उहाँले सोध्नु भएको चाहिँ यो सातौं आठौं तहको हो जस्तो लाग्यो होइन। सातौं आठौं तहको उमेरको हदबन्दीसँग सम्बन्धित चाहिँ स्वास्थ्य सेवा ऐन र प्रदेश निजामती सेवा ऐन बाजिएर त्यसको चाहिँ सर्वोच्च अदालतमा मुद्दा परेको छ। मुद्दा फैसला भएको छैन। त्यो मुद्दा फैसला भइसकेपछि मात्रै अब त्यसको चाहिँ प्रक्रिया अगाडि बढ्छ। अहिले चाहिँ स्टे अर्डर जारी भएर त्यो रोकिराखेको छ। त्यसको कुनै पनि प्रक्रिया अगाडि बढेको छैन।
भदौ 23 र 24 को जेनजी प्रदर्शनपछि समाजमा शान्ति र सद्भावको वातावरणमा के कस्तो फेरबदलको अनुभव गर्नुभएको छ? हामीले सीआईएनको फेसबुक पेजमा राखेको प्रश्नमा आवास चौधरीको प्रतिक्रिया यस्तो छ। भदौ 23 र 24 को जेनजी प्रदर्शनपछि समाजमा शान्ति र सद्भावमा आशा र सक्रियताको भावना बढेसँगै केही अविश्वास, तनाव र अस्थिरताको अनुभूति पनि देखिएको छ। एकजना श्रोता विष्णु भण्डारीले सम्खुवा सभाबाट महिला हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत सम्मान गरौँ भन्ने शीर्षकमा सीआईएनको आईभीआर नम्बरमा कविता रेकर्ड गराउनु भएको छ।
सानी छोरी बिहान उठी घरधन्दा गर्छिन्, धारा कुवा पानी पँधेरी खोला नाला तर्छिन्, घाँस दाउराको भारी बिसाई तातो भात खाई किताब च्यापी स्कुल जाँदा बाटैमा बलात्कारमा पर्छिन्। अशिक्षित समाज घर परिवार पनि उस्तै, छोरीले मात्र काम गर्नुपर्छ भन्ने मेसिन जस्तै, घरमा बाटोमा विद्यालयमा यत्रतत्र असुरक्षित छन् छोरी हरपल अलतत्र। सम्मान गरौँ नारीको नारी धरती जानी, पूजा गरौँ नारीको नारी सृष्टिकर्ता मानी, पाप लाग्ला नारीको अपहेलना गरे, साथ चाहिन्छ सबलाई नारीको अन्त्यकालमा भरे, साथ चाहिन्छ सबलाई नारीको अन्त्यकालमा भरे।
तपाई जुनसुकै बेला हाम्रो आईभीआर नम्बर 01 52 68 646मा फोन गरेर आफ्नो प्रश्न, विचार, जिज्ञासा, गुनासा अनि प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ।